आजको कार्यक्रममा स्वागत छ। तपाईको जीवनको हरेक दिनमा आनन्द मनाउन हामी तपाईलाई सहायता गर्न चाहन्छौँ। म तपाईलाई प्रभुको जस्तो चरित्रको निर्माण कसरी गर्ने बारे सिकाउने छु र सबैभन्दा पहिले मैले आफैलाई सोधेको प्रश्न अहिले तपाईहरूलाई सोध्न चाहन्छु। एक्लो अवस्थामा तपाई के गर्नुहुन्छ? धेरै पटक हामीले प्रभाव पार्न खोजेको व्यक्तिहरूको अगाडि हामी अर्कै व्यवहार गर्छौं र घरमा बन्द ढोकाहरू पछाडि हामी अर्कै व्यवहार गर्छौं। मानिसहरूलाई प्रभाव पार्न होइन, तर सबै कुरा देख्नुहुने प्रभुको अगाडि हामी कस्तो जीवन बिताउँछौं भन्ने कुरा धेरै महत्त्वपूर्ण छ। कहीँ पनि नजानुहोस्, प्रभुको जस्तो चरित्र कसरी निर्माण गर्ने बारे हामी अझै सिक्नेछौँ। म एउटा कुरा यो पुस्तकबाट पढ्न चाहन्छु। यो अमेरिकाको इतिहासको बारेमा भए पनि मेरो श्रीमानको लागि जीवन परिवर्तन गर्ने पुस्तक थियो। हाम्रो जग बसाल्ने पिता पुर्खौलीले अडान लिएका र विश्वास गरेका कुराहरू आज हामीले गुमाइसकेका छौँ। उनीहरूले रगत बगाएका कुराहरू आज हामीले बिर्सिसकेका छौँ। आज हाम्रो जीवनमा, विद्यालयहरूमा र राष्ट्रमा नै यति धेरै समस्याहरू हुनुको कारण नै यही हो। उनीहरूलाई पनि समस्याहरू आइपर्यो, तर आज जस्तो हाम्रो समस्याहरू उनीहरूलाई आइपरेन। यो कुरा राम्ररी सुन्नुहोस्। यस देशको निर्माणकर्ताहरू र पुर्खाहरूको सबैभन्दा ठूलो डर चाहिँ यही थियो कि कुनै दिन संसारमा प्रभुको वचनको ज्ञान नभएको नचाहिने कुराहरूको वचन प्रचार गर्ने प्रचारकहरू आउनेछन्, जसले समय सुहाउँदो प्रचार गर्दैनन्। यसको मतलब उनीहरूको सबैभन्दा ठूलो डर चाहिँ संसारमा यस्तो प्रचारकहरू आउनेछ र यस्तो नचाहिने कुराहरूको प्रचार गर्नेछन् कि जुन कुरा हामीले दैनिक जीवनमा प्रयोग नै गर्न सक्दैनौँ। हाम्रो हरेक दिनको जीवनमा प्रयोग नहुने कुराहरूको प्रचार गर्ने प्रचारकहरू चाहिँ यस संसारमा कहिले पनि नआओस् भन्ने उनीहरूको प्रार्थना थियो। यिनै कुराहरूले नै अधार्मिक र अनैतिक कुराहरू देशमा बढ्नेछ। अन्धकारको युगमा प्रचारकहरूले त्यही किसिमको प्रचारहरू गर्ने गर्दथे, किनभने प्रचारकहरू सत्यतालाई प्रचार गर्ने कुराहरूबाट तर्किएका थिए। यसले त्यस समयका मानिसहरूको जीवनमा ठूलो असर पारेको थियो। यो धेरै अचम्मको कुरा पनि हो। यसको जानकारी हामी सबैलाई हुनुपर्छ। हामी यस प्रकारको जीवन जिउँछौँ भने हामी प्रभुको आगमनको निम्ति तयार हुन्छौँ। मैले मेरो विरुद्धमा चिठीहरू नआओस् भन्न खोजेको होइन, तर यो कुरा होइन। यो कुरा रमाइलो मनोरञ्जक कुरा हो, तर हामीले सिक्नुपर्छ, हामीलाई जानकारी हुनुपर्छ, हामीलाई थाहा हुनुपर्छ। छिमेकीहरूसँग मिलेर बस्न पनि हामीले सिक्नुपर्छ। तपाईलाई सताउने छोराछोरीलाई तपाईँले नियन्त्रणमा राख्न सिक्नुपर्छ। तपाई विवाहित भएर कसरी जिउनुपर्छ सो सिक्न खाँचो छ। जीवनमा सधैँ कंगाल हुनुभन्दा त पैसा कसरी सम्हाल्ने भन्ने कुरा सिक्नुपर्छ, हो कि होइन? सबैजना तपाईँले चिन्ने मानिसहरूले गलत निर्णय लिँदा हामीले सही निर्णय लिन सिक्नुपर्छ। हामीले सही व्यक्तिलाई आफ्नो भोट दिन सिक्नुपर्छ, प्रार्थना गर्न सिक्नुपर्छ, असल मित्रहरू छान्न सिक्नुपर्छ। येशूले हामीलाई उहाँको भेडाहरू भनेर बोलाउनुहुन्छ र भेडाहरू उल्लु हुन्छ। यसैले धेरै कुराहरू सिक्नुपर्छ। र म पनि एउटा भेडा नै हुँ। म कसैलाई पनि अपमान गर्न चाहन्न। तर तपाईहरूलाई थाहा छ कि तपाईको प्रचारकहरूले तपाईलाई यति प्रेम गर्नुपर्छ कि तपाईको मुखैमा आएर उनीहरूले भन्न सकोस् कि टिभीमा यस्तो कार्यक्रम नहेर्नुहोस्, तपाईले कस्तो लुगा लाउनुपर्छ, कस्तो व्यवहार गर्नुपर्छ, कसलाई मित्र बनाउनु पर्छ वा पर्दैन, सबै कुरा भन्न सक्नुपर्छ। कुनै दिन म प्रभुको सामुन्ने उभिएर मैले हेरचाह गरेको मानिसहरूको जवाबदेही हुनेछु। यसै कारण म तपाईहरूलाई यो कुरा प्रतिज्ञा गर्छु कि यदि तपाईँ मेरो सभामा आउनुहुन्छ वा टिभीको कार्यक्रम हेर्नुहुन्छ भने मैले भनेको सबै कुराहरू तपाईँलाई मन नपर्ला, तर कार्यक्रम सकेपछि मैले भनेको कुरा तपाईँले त्यस दिन प्रयोग गर्न सक्नु चाहिँ हुनेछ।
Amen.
केही महिना अघि युथ विथ अ मिसनको संस्थापक लरेन कनिङह्यामसँग 2 घण्टा जस्तो कुराकानी भएको थियो। यो यस्तै 7-8 महिना अघिको कुरा हो। उहाँ संसारभरि नै धेरै प्रख्यात हुनुहुन्छ। उहाँले भन्नुभएको यो कुरा म कहिले पनि बिर्सन सक्दिनँ। उहाँले भन्नुभयो कि आजको मण्डलीमा दुईवटा कुरा अति आवश्यक छ, उपयुक्तता र जिम्मेवारिता। हामीलाई व्यावहारिक, असल र गम्भीर बाइबलको शिक्षाहरू चाहिन्छ ताकि मानिसहरूले दैनिक जीवनमा व्यवहारमा उतार्न सकुन्। म के भन्न चाहन्छु, बाइबल भनेको मानिसहरूको हरेक दिनको लागि लेखिएको पुस्तक हो। शनिबार हुने 2 घण्टाको सभाको लागि मात्र लेखिएको होइन। बाइबलले हामीलाई पैसा कसरी चलाउने, हाम्रो खाँचोहरूलाई कसरी पुरा गर्ने, चिन्ता कसरी नगर्ने, अरूसँग कसरी मिल्ने सबै नै सिकाउँछ। बाइबलले हामी राति कसरी निदाउने र बिहान उठेर के गर्ने सबै नै सिकाउँछ। हाम्रो खाने बानीहरू बारे सिकाउँछ, पानी पिउने बारे सिकाउँछ। हामीलाई थाहा पाउन मन लागेको सबै कुराहरूको जानकारी बाइबलमा पाइन्छ। यदि तपाईँ बाइबल पढेर त्यही अनुसार जिउनुहुन्छ भने तपाईँको जीवन धेरै राम्रो हुनेछ। यदि बाइबल अनुसार जीवन बिताउनुहुन्छ भने जीवन धेरै रमाइलो हुनेछ। समस्याहरू आउने छैन भन्ने होइन, तर यदि बाइबल अनुसार चल्नुहुन्छ भने शैतानले जित्न पाउँदैन, त्यसले जित्न नै पाउँदैन। हो, आज म बाहिर जाँदा के के हुन्छ जस्तो लागिरहेछ। म बाहिर गएर मानिसहरूलाई हल्लाएर यो कुरा बुझ्नुहोस् न भन्न मन लागिरहेको छ। तपाईँ धार्मिक जीवन जिएर प्रख्यात हुन सक्नुहुन्न। सफलताको लागि संसारको खेल खेल्ने नगर्नुहोस्। साँचो सफलता प्रभुबाट नै आउँछ, यसैले प्रभुमा विश्वास गर्नुहोस्। यर्मिया 9:24, तर जसले घमण्ड गर्छ त्यसले यस विषयमा घमण्ड गरोस्, म परमप्रभुलाई जान्दछु र चिन्दछु र उहाँ त्यही परमप्रभु हुनुहुन्छ जसले पृथ्वीमा दया, न्याय र धार्मिकताको व्यवहार गर्नुहुन्छ। हामीलाई जे कुरा थाहा छ त्यो कुरा गर्न प्रभुले जस्तै हामीले पनि व्यवहार गर्नुपर्छ। आत्मा र शरीरको लडाईँ भनेको यही हो। भित्र हामीलाई के सही हो सो थाहा हुन्छ, तर शरीरले हामीलाई गलत काम गर्न कर गरिरहेको हुन्छ। कसको कुरा सुन्ने भन्ने निर्णय लिने काम चाहिँ हाम्रै हो। के हामी शरीरको कुरा सुनेर केही समयको लागि हुहु भन्दै खुसी हुने? एक दुई दिनपछि दुखित भएर मनमा बोझ लिएर प्रभुको लागि सम्झौता गरे, प्रभुको लागि अडान लिन सकिन भनेर रातभरि नसुत्ने कि वा मनभित्र महिमित भएर त्यो वर्णन नै गर्न नसक्ने आनन्दको लागि हामी केही समयको लागि शरीरलाई दुखित र निराश बनाउने त? हामी कुन चाहिँ बाटो पछ्याउने त? पद 25, समय आउँदैछ जब म शरीरको मात्र खतना भएकाहरू सबैलाई दण्ड दिनेछु भनी परमप्रभु भन्नुहुन्छ। वाउ, यो पदले धेरै कुरा भन्दछ। उनीहरू शरीरमा मात्र खतना भएकाहरू थिए। यहाँ यही लेखिएको छ। पुरानो करारमा इजरायलीहरूले खतना गर्नुपर्ने चलन थियो। यसो गर्नु चाहिँ खतना भएको जीवनमा जिउने एउटा सम्झौताको चिन्ह मात्रै थियो। यो एउटा भित्री निर्णयको बाहिरी चिन्ह मात्रै थियो। तर त्यही कुरा पुरानो करारमा मानिसहरू नियमहरू मात्र पालन गर्ने कुरामा व्यस्त हुन पुग्यो। उनीहरू धर्म ग्रन्थहरू टाउकोमा लाउँथ्यो, आफ्नो हातहरूमा लाउँथ्यो, चर्को स्वरमा मानिसहरूको अगाडि प्रार्थना गर्थ्यो। उनीहरूले हरेक कुराको, ससाना कुराहरूको पनि दशांश दिन्थ्यो। धनियाँ पदिना सबैको। मत्ती 23 अध्याय पल्टाउनुहोस्, यो कुरा एकछिन हेरौँ। तपाईँलाई थाहा छ, संसारमा सबैभन्दा रिस उठ्दो मानिसहरू भनेको नै कपटीहरू हो भनी म विश्वास गर्छु। कपटी दुई जेब्रेहरूदेखि संसार वाक्क दिक्क प्याक्क भइसक्यो। तपाईँहरू मण्डली त जानुहुन्छ, तर तपाईँ संसारको जस्तै व्यवहार गर्नुहुन्छ। एउटा ईश्वरीय जीवन नजिउनलाई धेरैले बहानाबाजी गर्दछन्। हुन त यो तपाईँ र प्रभुको बीचको कुरा हो, तर एउटा कुरा याद राख्नुहोस् कि हामीलाई मानिसले नाना थरीको नामहरू चाहिँ नदियोस्। यदि तपाईँ ठिक काम गर्दै हुनुहुन्छ भने मानिसले जे भने पनि तपाईँलाई फरक पार्दैन। तर यदि ती मानिसले ठिक कुरा नै गर्छ भने हामीलाई रिस उठ्छ। अब हामी मत्ती 23 अध्याय पढौँ न। तब येशूले भिडहरू र आफ्ना चेलाहरूलाई यसो भन्नुभयो, शास्त्रीहरू र फरिसीहरू मोशाको आसनमा बस्दछन्, त्यसकारण तिनीहरूले भनेको कुरा गर र मान, तर तिनीहरूले गरे जस्तो नगर, किनकि तिनीहरूले शिक्षा त दिन्छन् तर त्यसअनुसार गर्दैनन्। यर्मियाले भनेको कुरा याद छ? प्रभु भन्नुहुन्छ, म दया, न्याय र धार्मिकताको व्यवहार गर्छु। मैले यसै प्रचार गरेको होइन, किनकि म पनि यी कुराहरू पालन गर्छु। तिनीहरू गरौँ र बोक्न नसक्ने भारी मानिसहरूलाई काँधमा राखिदिन्छन्, तर आफै चाहिँ ती उठाउनलाई एक औँला पनि सार्दैनन्। तिनीहरू आफ्ना सारा काम मानिसहरूलाई देखाउनलाई गर्छन् आदि इत्यादि। उनीहरूले व्यवस्था पत्ती कसरी लगाउँछन्, उनीहरू के गर्दैछन्? भोजहरूमा तिनीहरू सम्मानको स्थानमा र सभाघरमा प्रमुख आसनमा बस्न मन पराउँछन्। ओ प्रभु, हामीलाई सहायता गर्नुहोस्। म पहिले पहिले मण्डली जाँदा मेरो अगाडिको सिटमा कोही पनि नबसोस् भनेको चाहन्थेँ। तपाईँले देख्नु भएन, म मण्डलीको मुख्य मान्छे हुँ, तर म शैतानहरूलाई धपाउने शक्तिमा विश्वास गर्छु। कतिजना जागै हुनुहुन्छ? म जिस्किरहेको छैन। जब हामी बितेका दिनहरूलाई फर्केर हेर्छौँ, ओहो म त्यस्तो पो थिएँ छ्या भनेर हामीले भन्न सक्नुपर्छ। बजारहरूमा अभिवादन खोज्छन् र मानिसहरूले गुरु भनेको रुचाउँछन्, त्यहाँ गुरु भन्छन्, तर म मानिसहरूको प्रचारक भनेर चिनिन चाहन्छु। तपाईँहरू मसँग सहमत हुनुहोस्। विवाहित रहनुहोस्, छोराछोरीलाई प्रेम गर्नुहोस्, एक अर्कालाई प्रेम गर्नुहोस्, आफ्नो घर सफा गर्नुहोस्, मण्डली जानुहोस्, वचन पढ्नुहोस्, प्रार्थना गर्नुहोस्, छिमेकीलाई प्रेम गर्नुहोस् र मलाई बाटोमा भेट्दा हाँसिदिनुहोस्। म त खालि यति नै चाहन्छु। त्यति गर्न गाह्रो छैन। हामी गाह्रो बनाउँछौँ, तर वास्तवमा गाह्रो छैन। मलाई थाहा छैन किन मानिसहरू यही प्रश्न गर्छन्, तपाईँको वरदान के हो? तपाईँको वरदान के हो? खै मलाई थाहा छैन, म प्रचार मात्रै गर्छु। म तपाईँलाई सहायता मात्र गर्न खोज्दैछु। अब अघि बढौँ। यदि तपाईँ अरू पद हेर्नुहुन्छ भने मैले त आज लेन्स पनि लगाइरहेको छु। यदि तपाईँको हात यसो गर्न मिल्दैन भने कस्तो अप्ठ्यारो हुन्छ होला। मेरो हात अलि तन्काउनु पर्छ होला। अब मत्ती 23:25 पद हेरौँ। पहिले मत्तीको 23:23 हेरौँ। धिक्कार तिमीहरूलाई शास्त्री र फरिसी हो, धिक्कार मलाई चाहिँ नभन्नुहोस्। पाखण्डीहरू, किनकि तिमीहरू पुदिना, सौप र जिराको दशांश दिन्छौ, तर व्यवस्थाको गहकिला विषयहरू अर्थात् न्याय, दया र विश्वासको अवहेलना गरेका छौ। तिमीहरूले यी सबै गरिसकेपछि यी कुराहरू पनि पालन गर्नुपर्थ्यो। उहाँले भन्न खोज्नु भएको कुरा के हो भन्दा, दशांश देऊ, नियम पालन गर। तिमीहरू बाहिरी कुरा मात्र बढी गरेर मानिसहरूलाई प्रभाव पार्ने कुराहरूमा ध्यान दिने नगर। भित्र चाहिँ नराम्रो विचारहरू, खराब उद्देश्यहरू, खराब कल्पनाहरू, खराब आचरणहरू। अन्धा अगुवा हो, तिमीहरू भुसुना चाल्दछौ तर ऊँटलाई चाहिँ निलिहाल्छौ। पद 25, धिक्कार तिमीहरूलाई शास्त्री र फरिसी हो, पाखण्डीहरू, किनभने तिमीहरू कचौरा र थालको बाहिरपट्टि माझ्दछौ, तर भित्रपट्टि भने लोभ, डाह र दुष्टता र असंयमले भरेका हुन्छन्।
अन्धा फरिसी हो, पहिले कचौरा र थालको भित्रपट्टि सफा पार र तिनको बाहिरपट्टि पनि सफा होस्। हामी हरेक हप्ता मण्डली त जान्छौँ, तर घरको बन्द ढोका पछाडि के भइरहेको छ त? म आज राति धेरै राम्रो प्रचार गर्दैछु, होइन र? हामी सबैजना, म पनि आज घर गएर ठिक निर्णयहरू लिन्छौँ भने असल हुन्छ। कसैले रिस उठाउँछ भने क्षमा दिनुहोस्। यदि तपाईँको श्रीमानले लुगा खोलेर भुइँमै छोडिदिन्छ भने जीवनमा एकपल्टको लागि भए पनि बाइबल अनुसार गर्नुहोस्, किनकि प्रेमले सबै पापहरू ढाक्दछ। ती लुगाहरू उठाउनुहोस् र चुप लाग्नुहोस्। एउटा मोजाले गर्दा झगडा सुरु नगर्नुहोस्, तर उनीहरूलाई तिम्रो लुगा फेरि उठाइदिए भनेर भनी नरहनुहोस्। तिमीले मोजा र कट्टु आज पनि भुइँमै छोड्यौ? आज पनि तिमीले कोठाको बत्ती बालेर त्यत्तिकै छोड्यौ? मैले भनेको कुराहरू गर्नुभयो भने साँच्चै महत्त्वपूर्ण छ। तपाईले शैतानको सिद्धान्तहरू र यस संसारको अन्धकारको शक्तिहरूलाई वशमा राख्न सक्नुहुनेछ। मैले थाहा पाएँ, तपाईँ जति राम्रो हुँदै जानुहुन्छ त्यति नै शैतानले कम समस्या ल्याउनेछ। आमेन। शैतानसँग मेरो सबै किसिमको समस्याहरू हुन्थ्यो, तर जहिलेदेखि म प्रेममा हिँड्न थालेँ, प्रेमको विषयमा पढ्न थालेँ, प्रेमलाई वर्णन गर्ने सबै शब्दहरूको खोजी गर्न थालेँ, धीरज, नम्रता, दया, प्रेम, कोमलता, धार्मिकताको जब मैले खोजी गर्न थालेँ, जब मैले प्रेममा ध्यान दिन थालेँ र हरेक दिन मैले प्रभु म आज कसलाई आशिष दिउँ, कसलाई सहायता गरौँ, कसको दुःख कम गरौँ भनेर प्रार्थना गर्न थालेँ, तबदेखि शैतानसँग मेरो धेरै समस्याहरू भएन। सबैले बुझ्दै हुनुहुन्छ हैन? यहाँ यस्तै कुराहरू भनेको छ र यो धेरै नै ठिक कुरा हो। प्रकाश 3:15 र 16 बाइबलले भन्छ, तिमी चिसो कि तातो नहौ, किनकि यदि तिमी मन तातो छौ भने म तिमीलाई मेरो मुखबाट थुकिदिनेछु। यसको मतलब तपाईँले तपाईँको मुक्ति गुमाउनुहुनेछ भन्ने होइन, तर यसको मतलब यस्तो व्यवहार प्रभुलाई पटक्कै मन पर्दैन। उहाँको मुखमा यस्तो स्वाद हुन्छ। हालेलुया। तपाईहरू कफी पसलमा जानुभयो भने तपाईँले चिसो कफी वा तातो कफी पिउन सक्नुहुनेछ, तर मन तातो कफी पाउनुहुन्न। अब त्यो पनि राख्नु पर्ला जस्तो छ। चरित्र भनेको नै व्यवहार हो, व्यक्तित्व हो, गुणहरूको एकीकरण हो जसद्वारा हरेक मानिसको स्वभाव बनिन्छ। चरित्र भनेको लगातार हुने कुरा हो, कुनै कुनै बेला मात्र हुने कुरा होइन। तपाईँ भन्नुहुन्छ मैले रिनालाई हिजो भेटेको थिएँ र कसैले भन्छ मैले रिना जस्तो धीरजी केटी अहिलेसम्म देखेको छैन। यसको मतलब रिना प्राय जसो सधैँ धीरजी छ। कोही कोही बेला उसलाई समस्या त हुन्छ होला, तर ऊ लगातार रूपमा धीरजी छ। यसैले त मानिसहरू उसलाई धीरजीको रूपमा चिन्छ। यदि तपाईँले कुनै मान्छेलाई चिनेको धेरै लामो समय भइसक्यो भने तपाईँले उसको चरित्र कस्तो छ भनेर समय बित्दै जाँदा थाहा पाइहाल्नुहुन्छ। त्यो प्रकाश कति छिटो रिसाउँछ है। त्यो सुनिता, म त्यसै नामहरू भन्दैछु, कसैलाई पनि मनमा नपरोस्। त्यो त्यो सुनिताले कसैको लागि केही पनि गर्दैन। त्यो कविताले त सधैँ अरूलाई के के दिइरहेको हुन्छ। हरेक पल्ट उसलाई देख्दा कसैलाई केही दिइ नै रहेको हुन्छ। तिम्रो घडी कस्तो राम्रो भन्नुपर्छ, उसले घडी दिइहाल्छ। मैले के भन्दैछु तपाईँहरू बुझ्दै हुनुहुन्छ? तपाईँहरू कसरी चिनिन चाहनुहुन्छ? मानिसहरूले तपाईँको बारेमा कस्तो कुरा गरेको चाहनुहुन्छ? त्यो प्रकाश त यस्तो रिस उठ्दछ, उसको अगाडि खासखुस पनि गर्नु हुँदैन, होइन? मानिसहरूले तपाईँलाई कस्तो भनेको चाहनुहुन्छ? जोइस स्थिर छे, कडा छे, सधैँ एकनासको छे, उसले प्रचार गर्छे, बन्द ढोका पछाडि पनि उस्तै छे। मैले उसलाई एकान्तमा देखेको छु, बजारमा पनि देखेको छु, तर ऊ सधैँ एकनासको हुन्छे। मानिसहरूले जोइस मायर त कप्टी छैन भनेको म चाहन्छु। ऊ एकदम सच्चा छे। उसले दैनिक जीवनमा प्रयोग हुने कुराहरूको शिक्षा दिन्छे। आमेन, होइन त? मत्ती 21:18 पद पल्टाउनुहोस्। उहाँ भोकाउनु भयो। बाटोको किनारामा उहाँले एउटा प्रशस्त पातले भरेको अन्जीरको बोट देख्नुभयो। उहाँले रुखमा फल पाउँछ कि भनेर हेर्नुभयो, तर पात मात्रै देख्नुभयो। वास्तवमा भन्ने हो भने पातहरूसँगै फलहरू पनि देख्नुपर्ने हो। तब उहाँले त्यसलाई भन्नुभयो, अब उपरान्त तमा कहिल्यै फल नलागोस्, र त्यो रुख तुरुन्तै ओइलाइहाल्यो। अर्को अनुवादले भन्छ उहाँले श्राप दिनुभयो। यो देखेर चेलाहरूले अचम्म मानेर भने, यो अन्जीरको बोट कसरी तुरुन्तै ओइलाइहाल्यो? यो अन्जीरको बोटको कुरा गर्दा साह्रो दुःख लाग्छ। यो कुरा मैले वर्षौं वर्षौंसम्म बुझ्नै सकिनँ। यहाँ येशू भोकाउनु भएको हुन्छ, बाटोमा फल नभएको अन्जीरको रुख देख्नुहुन्छ, जहाँ पात मात्रै छ, अरू केही छैन, र त्यसलाई श्राप दिनुहुन्छ, तमा कहिल्यै फल नलागोस्। उहाँ जानुहुन्छ। हँ? त्यो रुखको के गल्ती थियो? आफ्नो ठाउँमा बसिरहेको थियो। अहिले म सोच्दैछु त्यो रुखले फल दिन सक्दैन भने त्यो रुखको गल्ती होइन, मेरो पनि गल्ती होइन। एक दुईजनाले बुझ्दै हुनुहुन्छ। यसैले चरित्र भनेको धेरै महत्त्वपूर्ण कुरा हो। आफ्नो जीवनमा परिवर्तन ल्याउनु असल कुराहरू निरन्तर रूपमा गरिरहनु पर्छ। अरूले हामीलाई एक स्थिर व्यक्तिको रूपमा लिनु पर्दछ। अरूले हामीलाई इमान्दार, वचनको पक्का र सधैँ नै सही बाटोमा पछ्याउने व्यक्तिहरूको रूपमा चिन्नु पर्दछ। हामीहरू सधैँ साँचो बोल्ने सत्यवादीहरू हुनुपर्दछ। प्रभुसँगको हिँडाइमा हामीले सबै कुरा सिक्नुपर्छ र हामी जति पनि पाको भए तापनि प्रभुसँगको सम्बन्धमा हामी बढ्दै नै जानुपर्छ। सबै बालकपना, शारीरिक स्वार्थीपनाहरूलाई हटाई नयाँ बाटोहरू अपनाउनु पर्दछ। जब हामी प्रभुमा बढ्न खोज्छौँ त्यो सजिलो हुँदैन। यसै कारण हामी छिट्टै नै हिम्मत हारिहाल्छौँ। मैले तपाईँहरूको लागि 5 भाग भएको पाठ तयार पारेको छु, जसले तपाईँलाई प्रभुमा बढ्ने क्रममा सहायता पुर्याउनेछ।
जोइस मायर सेवकाईले तपाईहरू एक एकजनालाई धेरै धेरै प्रेम गर्दछ। हाम्रो साथीहरू र साझेदारहरूलाई यस संसारभरि पुग्ने सेवकाईलाई सहायता गरिदिनु भएको लागि धेरै धेरै धन्यवाद। हामी सबै मिलेर भोकाएकाहरूलाई खाना, गरिबहरूलाई लुगा र संसारभरि वचन फैलाउन सफल भएका छौँ। तपाईँहरूको प्रार्थना विषय पठाउन, हाम्रो साधनहरू बारे र जोइसको सभाको समय तालिका थाहा पाउन, हाम्रो साझेदार हुन jmmindia.org मा सम्पर्क राख्नुहोस् र संसारभरि प्रभुको प्रेम फैलाउन सहायता गर्नुहोस्।